Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ र अलिक धेरै दिन पछाडि भ्लग बनाउँदैछु, किनभने एकदम बिजी पनि थिएँ, बिचमा बिरामी भएँ होइन। र आज चाहिँ म इलाम जानु लागेको छु, मेरो भाइको व्रतबन्ध छ नि त, त्यही भएर होइन। अहिले चाहिँ म रेडी भइसकेँ होइन, मेरो ब्याग प्याकहरू भइसक्यो, लुगा त्यहाँ छ, एउटा ज्याकेट त लिएर जानै पऱ्यो, इलाममा जाडो हुन्छ नि त। अब यहाँ जुत्ता लगाउने भने अनि जाने। आमामा, बिहानै उठेर नुहाइ धुवाइ गर्दा ओर्दा टाइम गइहाल्यो कि, त्यही भएर। ओके, अब हेरौँ बाटो कस्तो छ है त। र यो चाहिँ मेरो फाइनल लुक, रेडी भइसकेँ म। अब जानु लागेको त कस्तो देखिएको छ भनिदिनु न। ओ माथि जाडो जाडो छ अरे भन्ने सुनिरहेको थिएँ नि त, त्यही भएर यो ज्याकेट लाएर हिँड्नु लागेको क्या। एक्स्ट्रा ज्याकेट पनि बोकिरहेको छु। र अहिले चाहिँ म हिँड्नु लागेको। ल भाइ गयो ल, ल जय भोलेनाथ। ल तिनचोटि ढोकेर अब हाम्रो गाडी स्टार्ट भइसक्यो। ल र यो चाहिँ इटहरी चोक, अहिले इटहरीमा इटहरीबाट हिँडिसकेँ। बाफ्रे धुलो त बिहानको 8 बजी नै यस्तो छ, दिउँसो हिँडेको भए के हालत हुन्छ होला नि मेरो। हे प्रभु। र अहिले म चाहिँ गोरुबारी आइपुगिसकेँ है। काम धमाधम चलिरहेको रहेछ बाटो बनाउने। सही हो, सही हो, यही निरन्तरमा चलिराख्यो भनेदेखि चाहिँ ठिकै छ नि त बाटो। ए बेचना सुनसान गोरुबारीको यहाँ पनि दामी छ एक्सप्रेस वेमा पनि। र हामी चाहिँ अब यो गोरुबारीदेखि अगाडि काने पोखरी जाने जङ्गल हो यो चाहिँ। दामी लाग्छ मलाई यो जङ्गल किन है, एकदम लङ पनि छ। अनि कस्तो न्यु रोड बनाएर होला वरिपरि हरियाली अनि बिचमा हिँड्नु ओभर मजा लाग्छ। फाइनल्ली म चाहिँ मेरो आफ्नै गाउँ, मेरो आफ्नै ठाउँ उर्लाबारी आइपुगिसकेँ। अब त्यसले पनि रिजर्भ देखाइरहेको छ। अब तेल हाल्छु पहिला, तेल हालेर दमक गएर मोबिल मात्र भए पनि चेन्ज गर्नुपर्ने छ, त्यो पनि गर्छु, भेनाकोमा जान्छु। अहिले चाहिँ मैले तेल हालिसकेँ। यहाँ चाहिँ 215 रहेछ, इटहरीतिर चाहिँ 217 छ क्या। डिस्टेन्सले गर्दाखेरि अलिअलि फरक पर्ने रहेछ क्या पेट्रोल पम्पमा पनि। ठिकै छ, यहाँ अलि राम्रो पाउँछ नि त उर्लाबारीमा। मालबासे पेट्रोल पम्प गयो, हुन्छ। बादल त यस्तो धकास छ नि। अहिले चाहिँ म यता भित्रको बाटोबाट आएको छु, किनभने भेनाकोमा गएर मोबिल चेन्ज पनि गर्नुपर्छ भनेको कारण। मोबिल चेन्ज पनि गर्नै पऱ्यो, उताबाट पनि फेरि यता भित्र छिर्नु पर्थ्यो, प्लस धुलो खाँदै जानुपर्छ, त्यही भएर यताबाट आएको। यता त राम्रो छ नि त बाटो। अहिले चाहिँ म यहाँ भेनाकोमा आइपुग्नु लागेँ, लाग्यो। ठिक छ ल, खुल्लै रहेछ यता भेनाको। के छ भेना खबर?
ठिक छ, ठिक छ।
सन्चै हुन्छ? त्यसको मोबिल मात्रै चेन्ज गरिदिनु न हौ, हुन्छ?
मोबिल त अहिले 100 रुपियाँ बढेको छ ल, 700।
700 हुन्छ।
रेन्ज।
अहिले चाहिँ म मोबिल चेन्ज गरेर अब यहाँबाट पनि हिँडिसकेँ दमकबाट। यहाँनिर क्लिपर भनेको थिएँ मैले, अब होटल हिँड्छु, अनि त्यस पछाडि टोलेर सिधै इलाम। काहीँ नरोक्ने, बिचमा एक ठाउँ रोक्छु होला खाना खान, अनि डाइरेक्ट इलाम है त। यहाँ चाहिँ पुरा पुल बनाउनको लागि चाहिँ पुरै तयारी भइसकेको रहेछ, यहाँ तयारी हुँदो रहेछ है त। दामी ल, अब नेपाल छिटै बनिन्छ कि भन्ने पुरै आशामा छु है। म मात्र होइन होला, धेरैजना होला नि, होइन र? पनि माईको दर्शन चाहिँ यहीँबाट गर्नुहुन्छ नि त है। माई माताले चाहिँ यही ल माई खोलाको दर्शन गरेर अब ब्याक टु ब्याक ननस्टप हिँडेको हिँडेको छु। किन अहिले चाहिँ म चारागी आइपुगेँ। अब भोक पनि लागिरहेको छ, के खाऊँ के खाऊँ जस्तो भइरहेको छ। होटलहरू कहाँ छ, राम्रो खालको म त चिल्लै ज्यादा हुन्छ। अहिले चाहिँ म चाहिँ खाजा अब होटल खाजा राम्रो खालको भेटिनँ, त्यही भएर म बिस्कुट र जुस अनि पानी खाएर अब यहाँबाट निक्लेँ म है। पेट्रोल पनि हाल्नुपर्ने थियो, कहाँ पो पेट्रोल पम्प छ फेरि? यहाँ पेट्रोल हाल्छु अनि त्यस पछाडि सिधै इलाममा। ल अब चाहिँ तेल पनि हाल्यो, अब चाहिँ जाने हो। 300को तेल त फुल पो हुन्छ होला भनेको त भएन नि हौ। कस्तो डेन्जर, भर्खर हालेको थिएँ तर पनि ए अलिकति आयो भनेर 300कोले हुन्छ कि भनेको, यहाँबाट माथि जाने हजारभन्दा माथिको तेल लाग्छ जस्तो लाग्न थालिसक्यो अब त। ठिकै छ। के दामी भ्यू हो यो चाहिँ, माथि हेर्नु न हौ, कस्तो लागेको, कस्तो बवाल देखिरहेको छ नि। यता आउनुको मजै मलाई यही लाग्छ क्या, एक त यहाँ चिसो छ क्या, आनन्द गर्मी छ, माथि हुस्सु लागिरहेको छ होइन, हरियाली नै हरियाली। अहिले चाहिँ अब यहाँ इलाम प्रवेश भइसकेँ म। लगेको छ इलाम, इलाम। यहाँबाट चाहिँ इलाम है, त्यो कलर्सदेखि जोड कलर्स भन्छ, त्योदेखि यो माथि भनेको चाहिँ इलाम। ल। के दामी हो, कस्तो लागेको यो सही र this is called heaven है, यही है। ल ल ल हेर्नु है। ल बाटो पो बनाइरहेको रहेछ, फेरि टाइम लाग्ने भयो, टाइम लाग्ने भयो। सब लाइनै लाइन छ नि। जाम खुलेर अब चाहिँ हिँड्यो है। बाफ्रे। पुरै पहिरो गएको रहेछ नि त, त्यही भएर चाहिँ जाम बसिरहेको रहेछ। कति बेलादेखि भएको नि पुरा यता सब पहिरो गएको रहेछ। यो बाटोहरू पनि अलिक डर लाग्दो हुन थाल्यो अब। दामी, अहिले चाहिँ म फुटी डाँडा कटेर जाँदैछु। हुस्सु हेर्नु त कस्तो बवाल छ यो रोड, फेरि यस्तै दामी लाग्छ क्या मलाई। ठुलो बनाएको छ नि त खोलाको। सही सही सही, हेर्नु त ल। सानो पाथिभरा है इलामको। तपाईँहरूलाई भिडियोबाटै सानो पाथिभराको पनि दर्शन गर्नु होला होइन। चाहिँ पाथिभरामा त ओहो, के हो यो? बाफ्रे, कति हो त यो त? सही खतरा है यो चाहिँ ल। यस्तो खालको हुस्सु त आउनु नि पऱ्यो नि त हौ। यहाँ हेर्नु न हुस्सु उडेको, बब्बाल छ बब्बाल। यो हो नि त, यो हो नि त हेभेन, यो हो नि त। ल है, अब चाहिँ कन्यामको चियाबारी है यो चाहिँ। अब स्टार्ट हुन्छ ल। यहाँनिर कन्याम लेखेको छ होइन, त्यो बोर्ड होइन, त्यस पछाडि चियाबारी नै चियाबारी। ए डाँडा त बब्बाल छ बब्बाल। अहिले त हुस्सेले गर्दा केही देखेकै छैन क्या, किन भन्दाखेरि अरू बेला चाहिँ फेरि हुस्से नलाग्दा चाहिँ बब्बाल देख्थ्यो, हुस्से लाग्दा नि जस्ट मजा चाहिँ मजा छ। क्यामेरामा कतिपय कुराहरू त आएकै हुँदैन, जति आँखाले देखिरहेको हुन्छ होइन, त्यही भएर पनि हो। दामी छ, दामी छ। जस हल्का हुस्से मात्रै लागेको भए चाहिँ झन् बब्बालै देख्थ्यो। ल यो हाम्रो कन्याम, कन्याम लेखेको यही हो है। डान्स सब यहीँ हुने हो कन्यामको। यो रोड चाहिँ हो क्या कुदाउन सही लाग्छ। ओ यो हो नि त हौ रोड चाहिँ, बवाल हुन्छ यहाँनिर कुदाउनु त, मजा लाग्छ मलाई चाहिँ। आहा, सिट। सही, सही, सही छ ल।
के ठाउँ भन्छ पनि यसलाई ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन। यहाँबाट चाहिँ तपाईँको पशुपति नगर जाने बाटो छुट्टिन्छ है त। यहाँबाट तल गयो भने चाहिँ पशुपति नगर जाने बाटो हो। म पनि एकचोटि गएको थिएँ होइन, दामी छ पशुपति नगर चाहिँ। फेरि मलाई चाहिँ सही लागेको। यहाँ पनि जस राम्रो छ अहिलेसम्म त, सही छ, सही छ। क्लाइमेट चाहिँ ओभर बबाल लाग्यो मलाई यहाँ पनि। बाफ्रे, टायर बनाएर चाहिँ हैरान भइसक्यो र त। अहिले चाहिँ म तिन घरे इलाम आइपुगिसकेँ। अब खाजा खानु लागेको यहाँनिर। खाजा खाइसकेर अनि फेरि गइहाल्छु। हेरौँ अब कति टाइम लाग्छ नि, अब 1.5 घन्टामा पुग्नुपर्ने, हेरौँ है त कति टाइम लाग्छ। अब त खाजा खाइसकेँ, अब जानु पर्यो। दिदीहरू पनि पुगिसक्नु भएको रहेछ भर्खर, त्यही भएर तेरिका हौ। ल ल लाग्यो तिन घरे इलामदेखि अब इलाम बजार साइडतिर डाइरेक्ट, अब डाइरेक्ट इलाम बजार पुग्छु है म बिचमा। किन भन्दाखेरि मेरो भिडियो धेरै लङ हाल्नै मिल्दैन क्या, 15 मिनटको मात्र हुन्छ नि त। त्यही भएर अब सब हेर यस्तो राम्रो राम्रो भ्यू छ नि, के गर्नु, सबै ठाउँको देखाउनै सकिँदैन। किन भन्दाखेरि 15 मिनटभन्दा उताको भिडियो अपलोड हुँदैन मेरो। के गर्नु हो, सब्सक्राइबर थोरै भएर होला, त्यही भएर सपोर्ट गरिदिनु भनेर भनेको। सपोर्ट गरेर यसो सब्सक्राइबरहरू अलिक ज्यादा हुँदाखेरि चाहिँ हुन्छ होला सायद, किनभने मलाई पनि थाहा छैन कि के कसो हो, यसो कमेन्ट गरिदिनु नि। अहिले चाहिँ म माई खोला पुल आइपुगिसकेँ। यहाँबाट माथि सब अफरोडै अफरोड रहेछ अहिले बनाएको चाहिँ। अस्ति पहिरो गएको थियो नि त, पूजा पनि हुँदैछ। अब चाहिँ फाइनल्ली इलाम आइपुग्यो। भएन, आइपुग्न लाग्यो। धुवा त। Welcome to Ilam. यो चाहिँ इलाम है, इलाम बजार क्षेत्र। हामी जाने फेरि यता माथि हो। भेना यहीँ चोकतिर हुनुहुन्छ भनेर भन्दै हुन्थ्यो दिदीले। अब मैले भेनालाई फोन गर्छु, कहाँ हुनुहुन्छ भेना सुनाइरहेको। फाइनली इलाम चाहिँ आइपुग्यो है, इलाम चाहिँ आइपुग्यो। अब चाहिँ म इलाम बजार पनि आइपुगिसकेँ है। अब यहाँ भेनालाई फोन गर्नै पऱ्यो। सायद म आशिष सरहरूकोमा निस्किन्छु यहाँनिर। एकचोटि जाउँ न, के छ के छैन होइन, गुजुङ आएको बेलामा। अनि त्यस पछाडि म भेनालाई फोन गर्नु पऱ्यो। बाफ्रे, आफ्टर लङ टाइम इलाम यार। इलाम त मेरो त one of the favourite place नै हुन्छ सधैँभरि। हो अब कहाँ रमाइलो छ। अहिले चाहिँ मैले भेनालाई भेटाइसकेँ। अब डाइरेक्ट भेनाहरूको घर जाँदैछु। पानी परेर हैरान गराएर नि तनाव छ हौ, तनाव, के गर्नु। अहिले चाहिँ यहाँ दिदीहरूकोमा आइपुगिसकेँ। पुरा मेहेन्दी लाउने कार्यक्रम पो चलिरहेको रहेछ त।
मेहेन्दी कार्यक्रम
यहाँ हाम्रो रूपा दिदीको चाहिँ पुरै लगाइसक्नु भएको रहेछ।
ठुलो मामीहरूको स्टाइल चल्दैछ यहाँ।
चल्दैछ।
भान्सा सान्सा हेर्दैन।
ल, आर्टिस्ट चाहिँ त्यहाँनिर। ए, देखाइदिउँ न।
झुम गर्दे त।
ओइ, ल, खतरा छ, खतरा, खतरा।
हालिदिइहाल्छु।
ल, भइहाल्यो नि। हाम्रो व्रत मन्दिर टोली है, भोलिको बेहुला। अनि अब यहाँ भाइ पनि छ यहाँ। खै कहाँ गयो? बाफ्रे। ल।
नाइटमा चाहिँ यस्तो बवाल देख्छ है गाइज। ल ल, हाम्रो चाहिँ रेडी भइसक्यो। र यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन। भोलि फेरि म कन्टिन्यू गर्ने नै छु है त। हस् त, बाई, गुड नाइट।